भाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2081 साल भाद्र 19 गते रहेको छ र विशेष गरेर आजबाट बुध ग्रहले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। आज 2081 साल भाद्र महिना 19 गते र आज सन् 2024 सेप्टेम्बर महिनाको आज 5 तारिक रहेको छ, जसका कारणले गर्दा बुधले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गरिसकेका छन् र जसका कारणले पञ्चम स्थानमा बुधको गोचरले गर्दाखेरि देश विदेश र संसारका कुनामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूका लागि एउटा राम्रो योगको सिर्जना गरेको छ। तीजको नजिकै रहँदाखेरि ग्रहले निकै शुभ फलको प्रदान गर्दैछ र म आज यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। बुधलाई बुद्धिको कारक, बिजनेसका कारक, सन्तानको कारक, व्यापारको कारक ग्रह मानिन्छ। जसको कुण्डलीमा बुध उच्च हुने गर्छन् त्यो व्यक्तिले जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्दछ भने हामीले बुध खराब हुने व्यक्तिलाई धेरै समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। म समग्रमा यो राशिफल लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूलाई बुध तपाईँको तेस्रो घर र छठौँ स्थानको घरको मालिक भएर पञ्चौँ घरमा गएर सूर्यको घरमा गएर गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा मेष राशिलाई विभिन्न समस्याको अनुभूति प्राप्ति गराउन सक्छन्। विगतमा केही ढिलाइ कामहरू हुन सक्ने सम्भावना देखाएको छ। मेष राशिका व्यक्तिलाई प्रत्येक काम गर्दाखेरि बुद्धिको प्रयोग गरेर गर्नुपर्नेछ भने जागिर, पेसा, व्यापार, व्यवसायमा कामको दबाव या अन्य व्यक्तिको दबावमा रहेर, अधीनमा रहेर काम गर्नुपर्ने अवस्था तपाईँलाई त्यो सिर्जना गराउन सक्छ। कामको लागि अलिकति ढिलो गराउन सक्छ। प्रत्येक कामहरू गर्दाखेरि बुझेर सोचेर राम्रोसँग गर्नुपर्ने अवस्था देखाएको छ। कामको सन्दर्भमा चाहिँ तपाईँलाई केही असहज र अप्ठ्यारो भए जस्तो प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दा कर्मस्थानमा लडाइँमा, झगडामा, वाद विवादमा नपर्नुहोला। व्यापार र व्यवसायको क्षेत्रबाट केही नाफा कमाउन सकिने योगहरू तपाईँको जीवनमा देखिएका छन्। अचानक लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। कामको अलिकति प्रभावहरू र व्यस्तताको योगहरू देखाएको छ। सम्बन्धको कुरा गर्दा जीवनसाथीप्रति प्रेम, प्रेमिकाका प्रति आकर्षण हुन सक्ने योगहरू रहेका छन्। तपाईँको लागि केही राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। स्वास्थ्यको कुराले हेर्ने हो भने बच्चाको स्वास्थ्यका लागि थप केही पैसा खर्च गर्नुपर्ने अवस्था, अलिकति स्वास्थ्यमा प्रभाव, तपाईँको अलिकति पैसामा अलिकति खर्च गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा जति पनि पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यसमा चाहिँ तपाईँको लागि अलिकति थोरै प्रभाव चाहिँ पार्न सक्छ भन्ने मेष राशिलाई देखाएको छ। अनि वृष राशि लिँदैछु। मेष राशिले ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला। मिथुन, अब वृष राशिको बारेमा, वृष राशिका व्यक्तिहरूलाई बुध तपाईँको दोस्रो र पाँचौँ घरको मालिक भएर सुख भावमा गएर चौथो भावमा गएर गोचर गर्दैछन्। यस अवस्थामा सिंह राशिमा यो गोचरले सुख भावमा रहँदाखेरि जति पनि वृष राशिको हुनुहुन्छ तपाईँलाई आराम, सुख, यश, सम्पत्ति, धन, रोयल्टी जीवनहरू, तपाईँलाई एउटा सुखी जीवनहरू बिताउने शक्ति प्रदान गर्नेछन् बुध ग्रहले। तपाईँको करियरमा, व्यापारमा, व्यवसायमा, जेसुकै होस्, काम कर्म जतिसुकै क्षेत्रमा हेर्ने हो भने पोजिटिभ उपलब्धिहरू प्राप्ति हुने, राम्रो अनुभूति प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। व्यापार र व्यवसायका क्षेत्रबाट प्रतियोगिताहरू तपाईँको जीवनमा राम्रो देखिएको छ। एकल सफल प्रेमीका रूपमा तपाईँको पहिचान हुन सक्ने देखिन्छ। देश विदेश, संस्था, राज्य आदिबाट लाभ हुनेछ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवालय, मठ मन्दिर, तीर्थयात्राहरू आदि, साथमा चाहिँ पैसाको अगाडि पनि बचत गर्न सक्ने, सेभिङ गर्न सक्ने, कमाउन सक्ने अनेक प्रकारका कुराहरू तपाईँका जीवनमा देखिएका छन् र पैसा राम्रो बचत गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन तपाईँको लागि जीवनसाथीप्रति आराम, यासको बन्धनको योगहरू छ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई थप ऊर्जा, आँटबल, पराक्रम र स्वास्थ्यमा पनि सुधार हुने योगहरू वृष राशिलाई रहेका छन्। अब वृष राशिका व्यक्तिले यदि बुधबाट कुनै अशुभ समस्या आजसम्म तपाईँले भोग्नु भएको छ भने ओम नमो नारायणाय ओम ओम बुधाय नमः मन्त्रको जप गर्नुहोला। र मैले मिथुन राशि लिएको छु। आजबाट बुध ग्रहले राशि परिवर्तन गर्दा मिथुन राशिलाई तपाईँको चौथो घर र लग्नेशको मालिक भएर पराक्रम भावमा गएर गोचर गरेका छन्। तेस्रो भावमा, तेस्रो घरमा गोचर गर्दा तपाईँलाई विशेष गरेर विदेशको यात्रा, धर्मको यात्रा, तीर्थयात्रा, देवालय, मठ मन्दिर आदिमा तपाईँको लागि सहभागी हुने योगहरू छन्। काम, करियर, लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने देखिन्छ।
र जीवनमा उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ। सिंह राशिमा यो गोचरले तपाईँलाई रोजगारीको क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। व्यापार र व्यवसायको क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। थुप्रै नाफाहरू कमाउन सक्ने योगहरू छन्, सफल हुन सक्ने योगहरू छन्। तपाईँले नयाँ नयाँ व्यापार र व्यवसायका क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। पैसाको कुरालाई लिएर पनि तपाईँको लागि जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न योजनाद्वारा तपाईँको अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। र सम्बन्धको कुरा गर्दा आफ्नो जीवन, वैवाहिक जीवन, खुसीहरू समग्रमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले निरन्तर साथ दिनेछ। यसका कारणमा साथसाथमा तपाईँको आफ्नो ऊर्जा, थप शक्तिहरू प्राप्ति हुने योगहरू रहेका छन्। जुनसुकै काम गर्दा पनि सकारात्मक ऊर्जाहरूको प्राप्ति हुने भएका कारणले गर्दा यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिलाई बुधले चाहिँ तपाईँलाई यात्राको क्रममा, धनको विषयमा, शुभ स्थानहरूमा, अनेक क्षेत्रहरूबाट शिक्षा दीक्षा, विदेश, कला सङ्गीतहरू, ब्याङ्क संस्थाहरूसँग सम्बन्धित तपाईँको लागि राम्रो देखाएको छ। शनिबारको दिनमा शनि ग्रहको हवन गराइदिनु भयो भने हजुरहरूको लागि धेरै राम्रो हुन्छ। अब कर्कट राशिको कुरा गरौँ। कर्कट राशिको यदि व्यक्ति हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई आजबाट बुधले जब राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गरेका छन्, यो समय भनेको सिंह राशिमा बुधको गोचरले तपाईँलाई आँटेको ताकेको कार्यहरू, कर्महरू पूर्ण गर्नेछ। द्वितीय भावमा गएर बुधले गोचर गर्दाखेरि तपाईँको लागि अलिकति आफूले ध्यान चाहिँ गर्नुपर्ने, अलिकति योगालाई प्राथमिकता दिनुपर्ने, मेडिटेसनलाई अलिकति प्राथमिकता दिनुपर्ने, अलिकति तपाईँको केही अत्यधिक कमजोर अवस्था पनि हुनसक्छ। तर यहाँ हेर्ने हो भने जागिर, पेसा, काम कर्ममा केही विकासमा अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू, आफ्नै भित्रका व्यक्तिहरूले कर्कट राशिलाई अलिकति दुःख दिन सक्छन् र तपाईँले आफ्नो कामहरू, कर्महरू गर्दा निकै सजग र बुद्धिमानपूर्वक गर्नुपर्नेछ। जागिर, पेसा, काम, कर्मको दबाब हुने भएका कारणले सोच विचार गरेका कामहरूमा तपाईँको लागि निकै राम्रो प्रतिफल परिणामहरू, पैसाको बारेमा तपाईँलाई आफूले ह्यान्डल गर्न सकिने केही उतार चढावहरू जसले केही थप घाटाहरू पनि निम्ताउन सक्छ। व्यक्तिगत जीवन एकाअर्काप्रति विकासको कमीको कारण हुन सक्छ। जीवनसाथीसँग सम्बन्ध तपाईँको लागि राम्रै बन्नेछ। स्वास्थ्यको क्षेत्रमा तपाईँलाई केही राम्रो प्रतिफल परिणाम, खुट्टा दुख्ने समस्या चाहिँ हुनसक्छ, थोरै तनावको कारण चाहिँ हुनसक्छ र तपाईँको लागि दैनिक रूपमा चाहिँ तपाईँले ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। यसले तपाईँको जीवनमा राम्रो प्रतिफल र परिणामहरू दिनेछ। अब यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका जति पनि पूजनीय गुरु, बुबा, आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई बुध तपाईँको दोस्रो र 11औं घरको मालिक भएर तपाईँको 12औं घरमा गएर गोचर गरेका छन्। यो बेला भनेको यदि सिंह राशि हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ, विदेशको भिसा लागेको छैन भने बुधले चाहिँ तपाईँलाई पूर्ण योजनाका साथमा बल प्रदान गर्नेछ र कामहरू सफल गराउनेछ। विदेशको यात्रा तपाईँको सफल हुनेछ, राम्रो हुनेछ, कामहरू आँटेका ताकेका सबै पूर्ण हुनेछन्, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, राम्रो राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय सिंह राशिका व्यक्तिहरूलाई सामान्यत रूपमा तपाईँको शक्ति कार्यहरू बढेर जानेछन्। व्यापारिक हिसाबले हेर्ने हो भने तपाईँको लामो समयदेखि रोकेका कार्यहरू पनि सफल भएर जानेछन्। यात्रामा तपाईँ सफल बन्न सक्नुहुनेछ, सोचेको कार्यहरू सम्पन्न हुनेछ, आँटेका कार्यहरू सफल हुनेछन् र तपाईँको लागि कामको अत्याधिक सम्भव हुने देखिएका छन्। त्यसकारणले अलिकति पैसा बचत गरेर अगाडि बढ्नुहोला। व्यक्तिगत जीवन र साथीसँग स्वतन्त्र रूपमा कुराकानी गर्न सकिने योगहरू रहेका छन् र स्वास्थ्यको हिसाबले तपाईँको लागि ऊर्जा, आँट, बल, पराक्रम र स्वास्थ्यको हिसाबले तपाईँलाई आफ्नो दिमागी सकारात्मक सङ्केतहरूको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिन्छ भने पोजिटिभ र सकारात्मक स्थितिहरू सिंह राशिलाई देखाएको छ। ओम भास्कराय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला सिंह राशिको व्यक्ति हुनुहुन्छ भने। र मैले अब कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यहाँहरूका लागि बुधले अब राशि परिवर्तन गर्दा तपाईँको लागि पहिलो राशिबाट हामीले हेरौँ भने कन्या राशिलाई 11औं घरमा आया भावमा गएर गोचर गरेका छन् बुधले। अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, कार्यहरू परिवर्तन हुनेछन्, जीवन परिवर्तनको योग छ, अवरोधहरू आफ्नो ठाउँबाट परिवर्तन भएर कार्यमा तपाईँको सम्पन्न हुने योग छ। केही लामो अवधिबाट गर्न खोजेका कार्यहरूमा पूर्णतः सफलता प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको लागि आफ्नो पहिचान बनाउन सक्नुहुन्छ, तर केही बाधा अवरोधहरू पनि आउन सक्छन्। तपाईँको प्रगति देखेर जल्न सक्ने व्यक्तिहरू धेरै छन्, जसका कारणले गर्दा अलिकति तपाईँको खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख दिन सक्छन्। व्यापार, व्यवसाय, प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति छ। केही व्यापारमा घाटा हुन सक्ने सम्भावना पनि छ। व्यापारलाई अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ र यसै गरी तपाईँको पैसाको कुरालाई लिएर केही खर्च बढ्न सक्ने योगहरू छन्। लापरवाही कुनै पनि कारणले नगर्नुहोला। व्यक्तिगत जीवन, जीवनसाथीप्रति विकास र तपाईँको पक्षमा पुग्न सक्ने अनेक प्रकारका खुसीहरू, ऊर्जाहरू प्राप्ति गर्न सक्ने, जीवनमा मान सम्मान, इज्जत, धन आदि प्राप्त गर्न सकिने योगहरू बलवान देखिएका छन्। आत्तिनु पर्दैन, धैर्यता साथ काम गर्नुभयो भने जीवनमा ठुलो सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू छ। र दैनिक रूपमा ओम बोम बुधाय नमः र गणेश भगवानजीको आराधना गर्नुहोला।
अब मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तुला राशिका व्यक्तिलाई अब नवौँ घर र बाह्रौँ घरको स्वामी बुध 11औँ घरमा प्रवेश गरेको तुला राशिलाई रहेका छन्। तुला राशिका व्यक्तिहरूलाई तपाईँको मनोकामना पूर्ण हुनेछ भने तपाईँको जीवनमा कीर्ति, मान, सम्मान, इज्जत प्राप्ति हुनेछ। तपाईँका हरेक क्षेत्रमा राम्रो राम्रो प्रतिफल, परिणामहरू, लक्ष्यहरूलाई ताक्न सक्ने देखिन्छ। विदेशको यात्रा राम्रो छ, आय आर्जनका मार्गहरू राम्रो छन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जागिर पेसाहरू विभिन्न क्षेत्रमा तपाईँको लागि राम्रो छ र प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ भने पैसाको हिसाबले पनि तपाईँले अत्यधिक पैसा कमाउने अवसरहरू प्राप्ति र अप्रत्याशित लाभको योगहरू तुला राशिका व्यक्तिहरूलाई बनेको छ। तुला राशिका व्यक्तिहरूले खुसी सुखी जीवनहरूको प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यको बल पनि निकै राम्रो छ। सुख शान्ति समृद्धिका योगहरू छन्। जीवनमा प्रशस्त खुसी र आनन्द प्राप्ति गर्न सक्ने देखिन्छ। काम कर्म, शारीरिक तन्दुरुस्ती, ऊर्जाहरू प्राप्ति हुने योगहरू रहेका छन्। दैनिक रूपमा ओम सुम शुक्राय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। यसले तपाईँको जीवनमा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने देखाएको छ भने यसै गरी मैले अब अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूलाई हामीले हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई नवौँ र बाह्रौँ घरको स्वामी बुध तपाईँको दशौँ घरमा प्रवेश गर्नेछन्। यसका कारणले गर्दा तपाईँ अलिकति ध्यान केन्द्रित गर्नुपर्ने अवस्था देखाएको छ। केही उचाइमा तपाईँ पुग्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय र नयाँ रोजगारीका सिलसिलामा तपाईँको लागि इच्छा पूर्णता हुने योगहरू वृश्चिक राशिलाई कर्मस्थानमा गएर चन्द्रमा यो तपाईँको बुधको गोचर सिंह राशिमा हुँदा सरकारी, ब्याङ्किङ संस्था, राज्य पद प्रतिष्ठाहरू, काम कर्म, तपाईँको विदेश यात्रा लगायत व्यापार र व्यवसायबाट ठुलो नाफा कमाउन सकिने योगहरू बनेका छन्, जसका कारणले प्रभावशाली व्यक्तिसँगको सम्बन्धमा र तपाईँको लागि जीवनमा ठुलोभन्दा ठुलो सफलता हासिल गर्न सक्ने योगहरू धेरै देखिएका छन्। र पैसाको हिसाबले पनि बुधको गोचरले तपाईँले अत्याधिक पैसाहरू कमाउन सक्ने, जोड्न सक्ने आदि राम्रो राम्रो अवसरहरू प्राप्त हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवन, जीवनसाथीबाट राम्रो सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। यसको कारणले गर्दा तपाईँका लागि दुःख, कष्ट, भयहरू जति पनि छन् ती अन्त हुनेछन्। व्यक्तिगत जीवन राम्रो हुनेछ। स्वास्थ्यको क्षेत्रमा थप बलहरू र खुसीका प्रभावहरू धेरै देखिएका छन्, जसका कारणले जीवनमा महान सम्मान, इज्जत, धन, बुद्धि सबै कुराकोबाट तपाईँलाई पोजिटिभ नै देखिन्छ। कामहरू बनेर जानेछन्। ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला। र म अब अर्को धनु राशि लिँदैछु। धनु राशिको पूजनीय गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, धनु राशिको बारेमा कुरा गरौँ। बुध तपाईँको सातौँ र दशौँ स्थानको मालिक भएर भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो समय भनेको तपाईँको लागि भाग्यमा राम्रो योगहरू बनेको छ। दिव्य दर्शन, देवलाई मन्दिर, तीर्थयात्रा, विदेश जानको लागि आफ्नो साहस, आँट, बल, पराक्रम, करियरको हिसाबले सन्तुष्टि प्राप्ति हुने राम्रो राम्रो अवसरहरूको सिर्जना हुनेछ। तर फेरि पनि तपाईँले अलिकति कामहरू गर्दा होसियार चाहिँ हुनुपर्नेछ। नचाहिने कामहरूमा तपाईँको लागि समस्यालाई लिएर या समयलाई लिएर नष्ट नगर्नुहोला भन्ने छ। व्यापार र व्यवसायको क्षेत्रमा तपाईँको अलिकति कमी कमजोरीहरू देखिएका छन्, सुधार गर्नुपर्ने अवस्था हुनसक्छ र धैर्यता राखेर काम गर्नुपर्ने अवस्था देखिन्छ। भाग्यमानीको पक्षमा तपाईँको लागि विभिन्न योजनाहरू बनाएर गरेका कामहरू सफल हुनेछन् र पैसाको हिसाबले तपाईँले विभिन्न माध्यमबाट पैसा कमाउन सक्ने योगहरू धेरै बनेका छन्। जीवनसाथी, व्यक्तिगत जीवन तपाईँको लागि राम्रो भएर जानेछ। अहङ्कार र समस्याबाट मुक्ति प्राप्तका लागि तपाईँले विशेष गरेर यो दिनमाहरूमा ओम गुरवे नमः मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो पोजिटिभ फलहरूको प्राप्ति हुन सक्ने देखिन्छ। रोग प्रतिरोगबाट लड्ने क्षमता तपाईँलाई वृद्धि हुनेछ भने यसै गरी मैले अब मकर राशि लिँदैछु। मकर राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले समग्रमा हेर्दा यहाँहरूका लागि उन्नति, प्रगति र सफलताहरू अवश्य नै प्राप्त गर्न सक्ने योगहरू रहेका छन् र केही भाग्यमा कमी हुन्छ। अष्टम भावमा गएर बुधको गोचर छ। केही विभिन्न माध्यमबाट लाभ, गुप्त धन, पैतृक सम्पत्तिहरू लाभ हुन सक्ने देखिन्छन्। जागिर पेसाको क्षेत्रमा जागिर छोड्नुपर्ने, परिवर्तन गर्नुपर्ने, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने सम्भावना धेरै छन्। काम कर्म, व्यापार व्यवसाय लापरवाहीको कारणले अलिकति असहज हुन सक्ने देखिन्छ। पैसाको बारेमा अलिकति बुझेर काम गर्नुपर्नेछ। व्यक्तिगत जीवन र जीवनसाथीबाट तपाईँको लागि अलिकति सहयोगी भावनामा कमी हुन सक्ने योगहरू छन्, जसका कारणले खुसी कम हुन सक्छ। त्यस कारणले गर्दा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अब कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि हेरौँ। उहाँहरूका लागि कुम्भ राशिका लागि बुध सातौँ र आठौँ स्थानको मालिक, पाँचौँ र आठौँ स्थानको मालिक भएर सातौँ घरमा प्रवेश गर्दैछन्। यो समय भनेको तपाईँको लागि शिक्षाको लागि, विद्याको लागि प्राप्ति, पति पत्नी बिचमा र नयाँ साथी प्राप्त गर्नका लागि आकर्षण र केही निरसताका भाव दुवै प्राप्ति हुनेछन् भनेर देखिन्छ। काम कर्मको क्षेत्रबाट तपाईँको लागि यात्राको योगहरू छन्। उच्च लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय सहयोगीहरू, समर्थनहरू तपाईँको लागि प्राप्ति हुनेछ। काम कर्म पैसाका क्षेत्रमा तपाईँलाई बचत पनि हुनेछ। आफ्नो साथीहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्न सक्ने, सम्भावनाहरू रहेका छन्। यसबाट तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ र ऊर्जा शक्ति आँट बल पराक्रमको वृद्धि हुनेछ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो प्रतिफल परिणाम हुनेछ। र यसै गरी अर्को राशि मीन राशि रहेको छ। मीन राशिको यदि पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि बुध चौथो र सातौँ घरको स्वामी षष्ठौँ घरमा गोचर गरेको छ। यसले चाहिँ तपाईँको लागि केही माध्यमबाट पैतृक सम्पत्तिबाट केही लाभ लिन सक्नुहुन्छ। अप्रियसित लाभहरूको योगहरू देखिन्छ। केही सहयोगहरू प्राप्त हुने, नयाँ सम्बन्धहरूमा तपाईँको लागि केही प्राप्त हुन सक्ने योगहरू विशेष रूपमा अगाडि जोडिन सक्नुहुन्छ भने केही लाभहरू पनि थपिन सक्छन्। तपाईँको लागि केही स्थानहरू जागिर परिवर्तन गर्ने कुराहरूमा या तपाईँको प्रतिस्पर्धीहरूमाथि विजय, केही तपाईँको लागि केही अधुरा पक्षहरू पनि रहन सक्छन्। तर वास्तविक जीवनमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम, साथीबाट अनेक सहयोगहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। जीवनमा मान सम्मान, धन, इज्जत आदि प्राप्ति हुन सक्ने योगहरू रहेको छ। छालासँग सम्बन्धित अलिकति समस्याहरू हुन सक्ने देखिन्छ र तपाईँको लागि केही शुभ पक्ष चाहिँ मीन राशिलाई देखिन्छ। यसको अवस्थामा तपाईँले दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। यसो गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुनेछ भनेर देखिन्छ। राम्रो प्रतिफल परिणामहरू हुनेछ र आजबाट बुधले यसरी राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा केही राम्रा पक्षहरू, धार्मिक पक्षहरू आदि रहेका छन्। यसको कारणले गर्दाखेरि जति पनि पूजनीय बुबाआमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरेर सफलता र उन्नतिहरू प्रगतिहरू देखिएका छन्। यसमा चाहिँ तपाईँ अगाडि बढ्दाखेरि राम्रो प्रतिफलहरू आउने भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव। म यसै गरी अन्य राशिफलको बारेमा फेरि लिएर उपस्थित हुनेछु। अहिले।